कहाँबाट आउनु भएको? अनि यो त्रिपाल त यस्तो हुन्छ र यो नाम मात्र कि त्रिपाल भयो, यसलाई छोप्ने हिसाबले भनेको हामीले, यो देखाउनलाई मात्रै, आँखा छल्ने मात्रै नगर्नुहोस् कि, दायित्व हो। यो के हो भने हावाले यसको चाहिँ उडाउँछ, मोटरसाइकलमा आउने मान्छेहरूको आँखामा पस्छ अनि दुर्घटना हुन्छ। त्यो हिसाबले त्रिपाललाई कम्प्लिट रूपमा छोपेर ल्याउनु भनेको। तपाईँले के गर्नुभयो, आँखा छल्ने बाटो गर्नुभयो। यो तपाईँको पनि दायित्व हो नि त, होइन त? अनि आफ्नो दायित्व पुरा नगर्ने, ठग्ने प्रवृत्ति गरेर के भन्छ, आफूले आफूलाई धोका दिनु भएन। कुरा बुझ्नु भएको छ? अनि तपाईँको सबै कागजातहरू ठिक छ?
ठिकै छ सर।
लाइसेन्स बोक्नु भएको छ?
लाइसेन्स छ सर।
यही छ? खै हेरौँ न एकचोटि ल। अनि ऊ खै त तपाईँको?
कुन सर?
अनि लाइसेन्स खै त? लाइसेन्स प्रिन्ट भएको लाइसेन्स
त्यो रिन्यू गरेको सर।
हजुर,
त्यो अब अर्को ल्याएको सर, रिन्यू गरेको।
यो लाइसेन्स त तपाईँले कहिले निकाल्नु भएको? यो रसिद हो, निकाल्नु भएकै छैन।
हजुर।
लाइसेन्स बोक्नु पर्ने होला नि,
नै यसको लाइसेन्स पनि फेरि रिन्यू गरेको सर छ सर, आएको छैन।
कहाँ छ लाइसेन्स? कहिले आउँछ त?
खै अब यातायातले कहिले
अनि तपाईँको यसको हेरौँ त, दर्ता किताब हेरौँ त, यसको दर्ता किताब
डकुमेन्ट दिनु न, गाडीको डकुमेन्ट दिनु न।
के गर्नु सर? अब फोटो छ।
खै देखाउनु न। अब सबै कुरा फोटो बोकेर हुन्छ र? तपाईँले अरू केही खानु भएको छ?
नै सर, नसा केही गर्दैन।
किन ओठ सुकिरहेको छ तपाईँको?
हजुर।
ओठ किन सुकाइराख्नु भएको छ? एकचोटि तपाईँ तल आइदिनु न।
नसा चाहिँ केही
तपाईँलाई हामी एउटा स्याम्पल गर्छौँ, तपाईँको शरीरमा केही छ कि त्यस्ता कुराहरू भनेर एउटा हामी टेस्ट गर्छौँ है।
नै छैन। हुन्छ।
ल आउनुहोस् त एकचोटि यहाँ आउनुहोस्।